नमस्ते नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमा, बालबालिका सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुनेछ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा या पछि पनि हजुरहरूले आफ्नो मनमा लागेको जिज्ञासा सोध्न सक्नुहुनेछ। र म आज फलफुलहरूको बारेमा कुरा गर्न गइरहेको छु। यहाँनिर मैले प्लेटमा फलफुलहरू पनि राखेर हजुरहरूको अगाडि आएको छु। र धेरै आमाहरूलाई यो वाटरमेलनको बारेमा राख्नुभएको हुन्छ जिज्ञासा। आज म आफै पनि वाटरमेलन खाँदैछु र वाटरमेलन बालबालिकाहरूलाई दिने कि नदिने, विशेष गरेर दम भएका बच्चाहरूलाई दिने कि नदिने, चिसो लाग्छ कि भनेर धेरैजना अभिभावकज्यूहरूले जिज्ञासा राख्नुभएको हुन्छ। यो मौसमी फल हो। बच्चाहरूलाई मौसम अनुसारको फल हजुरले सबै दिन सक्नुहुन्छ। गर्मी दिन छ, पानीमा यसमा पानी प्रशस्त मात्रामा हुन्छ, त्यही भएर फाइबरको पनि एउटा मुख्य स्रोत हो। पोटासियम यसमा प्रशस्त हुन्छ, त्यही भएर ढुक्क भएर हजुरहरूले आफ्नो बच्चाहरूलाई यो फाइबरयुक्त, पानीयुक्त यो ढुक्क भएर दिन सक्नुहुनेछ। किनभने यो एउटा गर्दिनँ, यो फोन आएर डिस्टर्ब भइरहेछ। यो फाइबरको एउटा मुख्य स्रोत पनि भएको हुनाले हजुरहरूले यो फाइबरयुक्त खानेकुरा ढुक्क भएर बच्चाहरूलाई गर्न सक्नुहुन्छ। बच्चाहरूलाई हजुरहरूले गर्मी दिनमा यो फाइबरयुक्त खानेकुरा दिन सक्नुहुन्छ। ढुक्क भएर दिनु होला। म पनि खाँदैछु। एकजना अभिभावक रोशन शाहले लेख्नुभएको रहेछ, तपाईँ आयुर्वेदको बारेमा जे पाए त्यही न। मैले के बोलेर रोशनजी, आयुर्वेदको बारेमा के कुरा गर्नुभयो मैले बुझेन। एकपल्ट प्रष्ट भएर तपाईँको उत्तर प्रष्ट पारेर लेखिदिनु त। म त आयुर्वेदको विद्यार्थी पनि हो, आयुर्वेदलाई त म जहिले पनि सम्मान गर्छु। तपाईँ के लेख्नु खोज्नुभयो मैले बुझेन। प्रष्ट पुरा भाषामा लेख्नु न है, र तर्कसहितको कुराहरू लेख्नु होला मसँग। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई फेरि पनि म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरूले आफ्नो बालबालिकाहरूलाई मौसम अनुसारको फलफुलहरू ढुक्क भएर दिनुहोला, किनभने यो आयुर्वेदिक कुरा हो, यो प्राकृतिक कुरा हो, प्रकृतिलाई हामीले रोक्न सक्दैनौँ। र यसमा फाइबर हुन्छ, मिनरल्स हुन्छ, भिटामिन्स हुन्छ, पानीले भरिपूर्ण हुन्छ। म आफै पनि खाँदैछु। म आफै नै यो फ्रुट्सहरू लिएर बसिरहेको छु। र बच्चाहरूलाई मौसम अनुसारको सबै फलफुलहरू, यसमा मेवा छ, यसमा काँक्रो छ, यसमा पाइनएप्पल छ, सबै फलफुलहरू यहाँ छ। त्यही भएर हजुरहरूले आफ्नो बच्चाहरूलाई ढुक्क भएर मौसम अनुसारको फलफुलहरू दिन सक्नुहुनेछ। किनभने हाम्रो देश यति राम्रो छ कि हाम्रो देशमा सबै किसिमको जडीबुटीहरू पाइन्छ र सबै किसिमको फलफुलहरू पाइन्छ, सबै किसिमको खानेकुराहरू पाइन्छ। त्यही भएर हामीले आफ्नो प्रकृति अनुसार, आफ्नो आयुर्वेद शास्त्र अनुसार हामीहरूले बच्चाहरूलाई ढुक्क भएर मौसम अनुसारको फलफुलहरू सबै दिन मिल्छ भन्न चाहन्छु। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट माया गर्नुहुने, फलो गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई यहाँ म स्वागत गर्न चाहन्छु। आज म फलफुलको बारेमा हजुरहरूसँग कुरा गर्न गइराखेको छु। र यो वाटरमेलन सायद हजुरहरूलाई पनि मनपर्छ होला, मलाई त एकदम मनपर्छ। अहिले गर्मी दिन छ, काठमाडौँमा पनि अहिले एकदम गर्मी छ। म अहिले काठमाडौँमा छु र गर्मी दिनमा यो पानीको एउटा स्रोत हो। हेर्नु त यसमा कति जुसी छ, यसमा जुस चम चम खानु पनि मजा आउँछ। मौसम अनुसारको जुनसुकै फलफुल पनि प्रकृतिले दिएको सबै दिन मिल्छ। धेरै आमाहरूले मौसम परिवर्तन हुनु बित्तिकै बच्चाहरूलाई स्यास्या हुन्छ, रुगा लाग्छ, घ्यार घ्यार हुन्छ, हामीले सुन्तला दिने कि नदिने, केरा दिने कि नदिने, वाटरमेलन दिने कि नदिने जस्ता विभिन्न जिज्ञासाहरू राख्नुमा हुन्छ।
ढुक्क भएर दिन मिल्छ। सबैजनाले मौसम अनुसारको फलफुलहरू बच्चाहरूलाई दिनुहोला। यो यसमा विभिन्न किसिमको फलफुल छ। यसमा हेर्नु त, यो वाटरमेलन छ, यसमा काँक्रो छ, यसमा यो पाइनएप्पल छ। सबै किसिमको मौसम अनुसारको फलफुलहरू दिनुहोला। र बिहानीको समयमा हजुरहरूले विभिन्न किसिमको फलफुल तपाईँको बारीमा के छ अथवा तपाईँको गाउँघरमा के फलफुल पाइन्छ त्यो खाने बानी बसाल्नु होला। डाक्टर पसलबाट लिएको फलफुलमा धेरै मात्रामा विषादी हुन्छ, त्यसलाई नुनमा राखेर सफा गर्नुपर्छ भन्छन्। यसको बारेमा भनिदिनु न, एकदम राम्रो कुरा लेख्नु भएको छ। हो, यदि हजुरले बारीमै टिप्नु भएको छैन, फुलबारीबाटै ल्याएको फलफुल त पाउन गाह्रो छ नेपालमा, प्रायः हामीले बजारबाटै किन्ने हो। त्यसलाई मजाले नुन पानीमा भिजाउनु होला। नुन पानीमा भिजाएर त्यसले त्यो विषादीहरूलाई एब्जर्ब गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अनि त्यसको बोक्रा फालेर खाने गर्नुहोला। विशेष गरेर स्याउ जस्तो फलफुलहरू जो बोक्रा सहितको फलफुल हुन्छ त्यसलाई बोक्रा फालेर खानुहोला। तर बारीबाट निकाल्नुहुन्छ भने, हजुरले यदि बारीबाट ल्याउनु भएको छैन भने, ल्याउनु भएको छ भने, बारीबाट ल्याउनु भएको छ भने चाहिँ बोक्रा सहितको खानुहोला। किनभने बोक्रामा फाइबर हुन्छ, पाचन प्रक्रियाको लागि यो एकदम महत्त्वपूर्ण हुन्छ। फाइबर हामीलाई चाहिन्छ चाहिन्छ है त। मिसनजी धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुरहरूले मलाई देश विदेशबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आफूले जानेको कुरा, आफूले पढेको कुरा, विज्ञानले भनेको कुरा मैले हजुरहरू अगाडि आएर प्रस्तुत गर्ने गर्छु। स्वर्ण बिन्दु एक वर्षभन्दा तलकालाई दिन अलिक घा खराब हुन्छ, नेपाल सरकारले नबुझेर खुवाइरहेको हो त डाक्टर साहब? मिनराजजी, तपाईँ पनि आफू पढा लेखा मान्छे, एकपटक रिसर्चका कुराहरू गर्नुहोला है। नेपाल सरकारलाई मैले हिजै एउटा उसमा लेखिदिइसकेको छु त, एक वर्षभन्दा मुनिका बच्चाहरूलाई मह दियो भने बोटुलिजम पोइजनिङ हुन्छ। तपाईँहरूले कुरा बुझिदिनुहोस् न, मैले भने होइन नि त, त्यो त विज्ञानले भनेको कुरा हो। मह तपाईँले अहिले भर्खर गुगललाई गएर सोध्नुहोस् त, गाउँ गाउँमा तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ त। एक वर्षभन्दा मुनिका बच्चालाई मह दिनु हुँदैन, बोटुलिजम पोइजनिङ हुन्छ। बोटुलिजम पोइजनिङ भयो भने मसलहरू कमजोर हुन्छ, घाँटी लड्याकलुरुक हुन सक्छ, बच्चाको प्यारालाइसिस हुन सक्छ, आन्द्राले राम्रोसँग काम नगर्न सक्छ, आँखामा प्यारालाइसिस हुन सक्छ, पखाला लाग्न सक्छ होइन। बोटुलिजम पोइजनिङको कुरा गर्नु न, तपाईँको बच्चालाई यदि तपाईँले मह दियो भने बोटुलिजम पोइजनिङ हुन्छ। मैले जानेको कुरा तपाईँहरूलाई भन्ने हो कि, मैले त्यत्तिकै स्ट्याटस लेख्ने हुन्छ त? एक वर्षभन्दा मुनिका बच्चालाई मह दिनु हुँदैन, दिनु हुँदैन, दिनु हुँदैन। एकपटक अलि राम्रोसँग सोचेर मात्रै तपाईँहरूले कमेन्ट लेखिदिनु होला। तपाईँहरू त यस्तो गरिदिनुहुन्छ कि मैले त्यो त्यत्तिकै त लेखेको हुँदैन, विज्ञानको कुरा मैले गरिरहेको हुन्छु। नितुजी लेख्नु भएको छ, एकदम सही हो डाक्टर साहब नमस्कार। हो कि नितुजी? ल भन्नु त, बच्चालाई एक वर्ष मुनिका बच्चालाई मह दिनु हुँदैन, हुँदैन, हुँदैन। विज्ञानले भनेको कुरा हो यो, मैले भनेको होइन। आयुर्वेदको विज्ञानको डाक्टरलाई सोध्नुहोस्। र नेपाल सरकारले जुन निकालेको विज्ञप्ति छ, सूचना छ जुन, त्यसमा हेर्नुहोस् त, एक वर्षभन्दा माथिका बच्चालाई भनेर भनेको छ, एक वर्षभन्दा मुनिकालाई भनेको छैन। एक वर्षभन्दा माथिका बच्चालाई मात्रै भनेको छ, 12 महिनाभन्दा माथिका बच्चाहरूलाई मात्रै भनेको छ। त्यही भएर यो अनावश्यक बहस नगर्नुहोस्, बुझेर मात्रै लेख्ने गर्नुहोस्। अरूले त्यो मैले भन्ने गर्छु नि, कागले कान लग्यो भनेर पहिले कान छाम्ने कि त्यो कागको पछि दौडिराख्ने, त्यस्तो नगरौँ कि हाम्रो समाज, हामीलाई यो समाजलाई परिवर्तन गरौँ, आफूबाट सुरु गरौँ है त। धन्यवाद छ। ल मिनराजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले ढुक्क भएर हो आफ्नो मनमा लागेको कुरा मलाई सोध्नु होला। मैले आफूले जाने जति, आफूले बुझे जति, आफूले पढे जति हजुरहरूलाई मैले भनिदिनेछु। किनभने मेरो उद्देश्य भनेकै समाजलाई केही परिवर्तन गरौँ, हजुरहरू जस्तो विद्वानहरूलाई केही कुराहरू थाहा नहुन सक्छ, त्यो कुराहरू बोलिदिउँ भन्ने हो है त। मेरो बाबु जन्मिँदा जन्डिस थियो, अहिले 3 महिना भयो, अहिले ठिक छ, यसको कारण के हो?
मानसिकतामा त धेरै असर पर्छ भनेर लेख्नु भएको छ। पर्दैन हजुर, बच्चाहरू जन्मिने बित्तिकै सबै बच्चालाई जन्डिस हुन्छ, कसैलाई थोरै होला कसैलाई कम होला, तर धेरै जन्डिस भयो भने त्यस्तो बच्चालाई मसिनमा राख्नुपर्छ फोटोथेरापीमा, नत्र बिहानको घाममा। नवीन खड्काजी लेख्नु भएको छ, के स्वर्णप्रासमा हो कि के हो त, यता त जन्मदेखि खुवाउन थाल्छन् त। यो नवीनजी, नेपाल सरकारले बकाइदा लेखेको छ स्वर्णप्रास 1 वर्षभन्दा माथिका बच्चालाई खुवाउनु पर्छ भनेर। यदि 1 वर्षभन्दा मुनिका बच्चालाई मह खुवायो भने बोटुलिजम पोइजनिङ हुन्छ। 6 महिनाभन्दा मुनिका बच्चालाई त स्तनपान बाहेक अरू केही पनि खुवाउन मिल्दैन है। त्यही भएर यसमा बहस गर्न जरुरी छैन। मैले हिजो लेखिसकेको छु, स्ट्याटसम्म लेखिदिएछु, भिडियो मार्फत भिडियो सन्देश पनि हजुरहरूलाई पठाइदिएको छु, त्यो एकपल्ट राम्रोसँग हेर्नुहोला। मैले त दिनु केही हुन्न भन्नुहुन्छ त यहाँ, तर मैले दिएन। मलाई त दिनु केही हुन्न, त्यस्तो हुँदैन। विज्ञानलाई कसैले पनि जित्न सक्दैन। रामप्रसादजी एकदम सही कुरा भन् लेख्नु भएको छ, धन्यवाद छ। डाक्टर साहब, हनी मात्र हुँदैन त्यो मेडिसिनमा, त्यसको बारेमा आयुर्वेदको विज्ञानको हाम्रो विद्वानहरूलाई सोध्नुहोला, डाक्टर साहबहरूलाई सोध्नुहोला, उहाँहरूले पनि भन्नुहुन्छ। नेपाल सरकारले लेखेकै छ त 1 वर्षभन्दा माथिका बच्चालाई मात्रै खुवाउने भनेर है। धन्यवाद छ केबीजी। र आज म फलफुलको बारेमा कुरा गर्दैछु, विशेष गरेर यो फाइबरयुक्त यो फलफुल हेर्नु त, यो गर्मी दिनमा एकदम अमृत समानै हुन्छ, अमृत समान हुन्छ। ढुक्क भएर हजुरहरूले आफ्नो बच्चाहरूलाई फलफुल दिन सक्नुहुनेछ। मौसम अनुसारको जुनसुकै फलफुल किन्नुहोस्। मेरो बाबुको खुट्टा पोलिएको छ, घाउ ठिक भएन। नवराजजी, एकपटक बच्चाको विशेषज्ञ हजुरको नजिकै हुनुहुन्छ भने लगेर जानुहोस्, अथवा मलाई वाट्सएपमा तपाईँको त्यो बच्चाको भिडियो पठाइदिनु होला यो कार्यक्रम लगत्तै, र मैले हेरेर आफूले जानेको कुरा आफूले दिने सल्लाह मैले दिनेछु। र हजुर सबैजनालाई मेरो के अनुरोध छ भने स्वास्थ्य सम्बन्धी बच्चा, विशेष गरेर बच्चाहरूको सम्बन्धी केही समस्या पर्ने बित्तिकै हजुरहरूले वाट्सएपमा मलाई फोन गर्नुहोला, मैले हजुरहरूलाई आफ्नो लागे पुगेसम्मको सहयोग गर्नेछु। र नेपाल सरकारको नीति नै के छ भने अब स्वास्थ्य चाहिँ निःशुल्क रूपमा हाम्रा नेपाली नागरिकहरूले पाउनुपर्छ भन्ने छ। त्यसमा पनि म कोसिस गरिरहेको छु, नेपाल सरकारसँग निरन्तर म संवादमा छु। विशेष गरेर यो फ्लूको भ्याक्सिनको बारेमा पनि कुरा भइरहेछ। सायद आउने दिनमा केही समय लाग्ला, तर इन्फ्लुएन्जाको भ्याक्सिन हाम्रा बालबालिकाहरूले निःशुल्क रूपमा पाउनुपर्छ भनेर मेरो एउटा माग छ। एउटा माग भनेको निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ हामी नेपालीहरूले भन्ने छ। यो कुरा भविष्यमा पुरा हुन्छ भन्नेमा म एकदम विश्वस्त छु। त्यही भएर सम्झनाजीले राइट लेख्नु भएको रहेछ, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। आज शनिबारको दिन म धेरै दिनपछि हजुरहरूसँग लाइभमा जोडिएको छु र हजुरहरूको मनमा लागेको जुनसुकै प्रश्नको उत्तर पनि स्वास्थ्य सम्बन्धी छ भने यहाँ राख्न सक्नुहुन्छ। यो पूर्ण रूपमा स्वास्थ्य कार्यक्रम हो र हजुरहरूले यसमा आफ्नो मनमा लागेको प्रश्नहरू गर्न सक्नुहुनेछ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र धेरैजनालाई यो महको बारेमा जिज्ञासा छ। एकपटक नेपाल सरकारले जुन मह राखिएको जुन स्वर्णप्रास खुवाउने कुरा छ त्यो 1 वर्षभन्दा माथिका बच्चालाई मात्रै हो। त्यसमा मह राखेको हुनाले बोटुलिन्स पोइजनिङ हुने डर हुन्छ। फेरि पनि सबैजनाले यसमा सुनिदिनु होला कृपया। एकदम गुगलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, 1 वर्षभन्दा मुनिका बच्चालाई मह खुवायो भने के हुन्छ भनेर। सजिलो छ त हजुरहरूलाई, गुगल छ, हजुरकै हातमा मोबाइल छ, च्याट जिपिटी छ, रिसर्चका आर्टिकलहरू छन्, सबै पढ्नुहोला। पढेर मात्रै अरूलाई आफूले जानेको कुरा एकदम 100% सही हो भने मात्रै समाजमा त्यो कुराहरू गरिदिनु होला। गलत कुरा कसैले पनि नबोलिदिनु होला। सकारात्मक सोचको विकास गर्नुहोस्, राम्रो कुराहरू बोलिदिनुहोस्, सकारात्मक सोचको कुराहरू गरिदिनुहोस् है। धन्यवाद छ। र 5वटा कुरा मैले जहिले पनि हजुरहरूलाई भन्ने गर्छु नि त, पर्याप्त निद्रा, बिहान सबेरै उठेर 1 घन्टा आफ्नो शरीरको लागि श्रम गर्नुहोला, प्रशस्त पानी पिउनुहोला, स्वस्थकर खानेकुराहरू खानुहोला। र नम्बर 5, सकारात्मक सोचको विकास गर्नुहोला, किनभने हामीमा कमी भएकै त्यो सकारात्मक सोच छ। सकारात्मक सोच तपाईँमा हुनु पर्यो, ममा हुनु पर्यो, सबैजनामा हुनु पर्यो, किनभने आफूभित्र सबै चिज हुन्छ। सर मेरो बच्चा 5 महिनाको भयो, तौल खास वृद्धि भएको छैन, दुध खान मान्दैन भनेर लेख्नु रहेछ। 6 केजी 5 महिनामा 6 किलो, जन्मिँदा 2 किलो थियो होला नि त, 2 किलो थियो होला। कति थियो जेबीजी? एकपल्ट चेक गर्नुपर्छ हजुर। तपाईँ दाङमै हुनुहुन्छ भने एकपल्ट मलाई आएर भेट्नु होला। म अहिले काठमाडौँमा छु, म आज फर्किन्छु है त। बच्चा पेटमा हुँदा मेवा खान हुन्छ र भनेर मिसनजी लेख्नु आएर मिल्छ हजुर, ढुक्क भएर खानुहोस्, फलफुलहरू सबै खान मिल्छ। सर मैले हजुरसँग नै भिटामिन डी चेक गराएर औषधि खाएको थिएँ, 6 हप्ता खाइसकेँ, अझै कति हप्ता? 10 हप्ता खुवाउने है सम्झनादी, हप्तामा एउटा, 10 हप्ता 10वटा खाएर एकपल्ट फेरि भिटामिन डीको चेक गराउनु होला है त। धन्यवाद छ। हरिप्रसादजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यति बेला काठमाडौँमा छु र दाङका आमाहरूले सोधिरहनु भएको थियो, विशेष गरेर राप्तीका आमाहरूले, कि दाङ कहिले फर्किनुहुन्छ भनेर। म आज बेलुकासम्म फर्किन्छु र हजुरहरूले भोलि बिहानदेखि मलाई तुलसी बाल अस्पतालमा भेट्न सक्नुहुनेछ। आज यहाँ एउटा भव्य कार्यक्रमको तयारी हुँदैछ। जन्मदा 3.2 थियो, 6 महिनामा 5 केजी भनेपछि 6 किलो, 5 महिनामा 6 केजी भनेपछि एकपल्ट चेक गराउनै पर्छ, एकपल्ट चेक गराउनु पर्छ, एकपल्ट लिएर आउनु होला, हेरौँला हजुर, लिएर आउनु होला, हेरौँला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले आफ्नो मनमा लागेको जिज्ञासा ढुक्क भएर मलाई सोध्न सक्नुहुनेछ। र मैले चिकित्सा विज्ञानले आफूले पढेको कुरा, रिसर्चले, आर्टिकल्समा लेखेको कुराहरू मात्रै हजुरहरूलाई भन्ने गर्छु, किनभने म यो कुरामा सजग छु र मैले बोलेको सबै कुरा ठिक छ छैन भन्ने कुरा समाजले अध्ययन गर्ने कुरा हो। त्यही भएर आफूले बोल्ने अथवा लेख्ने कुराहरू एकदम सत्य कुरा मात्रै लेखिदिनु होला, सत्य कुरा मात्रै लेखिदिनु होला, बोलिदिनु होला। नगेन्द्रजी, डाक्टर साहब शुभ बिहानी भनेर लेख्नु भएको छ। शुभ बिहानी, शुभ बिहानी सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। डाक्टर साहब सम्भव तपाईँको सम्पर्क नम्बर पाउन सकिन्छ हजुर? मेरो त वाट्सएपमा नम्बर मैले उसमै राखिदिएछु त, यो के अरे डाक्टर किशोर खत्रीको पेजमा छ, 9801020835। म हजुरलाई लेखिदिन्छु है, 98010208, 9801020835। म हजुरलाई टेक्स्ट गरिदिएँ है त। र यो कार्यक्रम हुँदा फोन नगरिदिनु होला, अघि पछि गर्न सक्नुहुन्छ। 9801020835। ल, thank you. सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई यति धेरै विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले आज फलफुलको बारेमा कुरा गर्दै थिएँ, आफूले पनि बिहानै उठेर यो फलफुलहरू खाइरहेको छु। विशेष गरेर बालबालिकाहरूलाई यो फलफुलहरू खुवाउनुपर्छ। बालबालिकाहरूलाई आजकल जङ्क फुडमा धेरै बानी परेको हुन्छ, लतमा फसेको हुन्छ जङ्क फुडको। त्यही भएर सकभर बच्चाहरूलाई फलफुल खुवाउने बानी गर्नुहोस्। बाहिरको खानेकुराहरू चाउचाउ, कुरकुरे, बिस्कुट, जङ्क फुडहरू नखुवाउनुहोस्। जन्मदिनमा केक नकाट्नुहोस्, बरु फलफुलहरू काटेर खुवाउनुहोस्, फलफुलको केक बनाएर खुवाउनुहोस्। किनभने आफ्नो बच्चा बिरामी हुँदा कति पीडा हुन्छ ल भन्नु त, आफ्नो बच्चा बिरामी हुँदा कति पीडा हुन्छ, त्यो कुरा हजुरहरूले याद गर्नुहोला। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। मेरो जन्मदा 3 थियो, 1 महिनामा 4 केजी भनेर सिर्जनाजी लेख्नु भएको छ, एकदम ठिक छ, ठिक छ। बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको डबल 3 देखि 5 महिनामा हुन्छ, 3 गुणा 1 वर्षमा हुन्छ र 4 गुणा 4 वर्षमा हुन्छ। र धेरै आमाहरूलाई के चिन्ता हुन्छ भने जस्तो 1 वर्ष भयो भने बच्चा लगभग 9 देखि 10 किलो भइसकेको हुन्छ, अनि त्यसपछि 4 वर्षमा तौल 1 किलो वा त्योभन्दा बढी 2 किलो बढीमा बढ्ने हो। 1 देखि 4 वर्षसम्मको जुन उमेर हुन्छ त्यसमा त्यति धेरै तौल बढेको हुँदैन, त्यही भएर त्यसमा चिन्ता नगर्नुहोला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै, हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। र हजुरहरूले दिनमा एउटा मौसम अनुसारको फलफुल चाहिँ खाने गर्नुहोस् है। अहिले यो काँक्राको मौसम छ, अहिले वाटरमेलनको मौसम छ, त्यही भएर मेरो के अनुरोध छ भने मौसम अनुसारको फलफुल, प्रकृतिले दिएको फलफुल, आयुर्वेद शास्त्रले भनेको कुरा, चिकित्सा शास्त्रले भनेको कुरा, यसलाई हामीले सम्मान गर्नुपर्छ। रिसर्चका कुराहरू हुन्छन्, विज्ञानका कुरा हुन्छन्, यसो सम्मान गर्दै सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि मेरो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, मनमा लागेको जिज्ञासाहरू मैले पनि हजुरहरूसँग राख्न पाएँ, त्यसको लागि हजुर सबैजनालाई हृदयदेखि धन्यवाद छ। म लाइभमा नहुँदा पनि हजुरहरूलाई मनमा लागेको प्रश्न हजुरहरूले ढुक्क भएर यहाँ सोध्न सक्नुहुनेछ। हजुरहरू सबैको दिन शुभ रहोस्, हजुर सबैमा सकारात्मक सोचको विकास होस्, यति मात्र मैले भने। नमस्ते सर, मेरो बच्चा 77 दिनको भयो भन्ने लेख्नु आएको रहेछ। ठिक छ, ल बधाई छ। अमरजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी। 77 दिनको बच्चा भनेर लेख्नु आएको रहेछ। एकैछिन उहाँको अरू लामो प्रश्न जस्तो लाग्यो। 77 दिनको बच्चा जस्तो भमिट गरिरहेछ, बर्पिङ गर्दा पनि गर्छ, कहिलेकाहीँ हल्का थोरै येलो गर्छ भनेर लेख्नु भएको रहेछ। बच्चालाई त्यस्तो भमिट हुन्छ नि, यहाँ राख्नु होला, तलदेखि माथि यसो यसो डकार्ने गर्नु होला राजी। कम्तीमा पनि 20 मिनट गर्नु पर्यो। हामीले थोरै गर्छौँ कि डकार्ने काम, यसो गरेर तलदेखि माथि, उल्टो नगर्नुलाई, माथिदेखि तल चाहिँ नगर्नुलाई। कति आमाहरूले माथि, हाम्रो उद्देश्य भनेको यो खाएको हावा निक्लियोस् भन्ने हो, ढ्याउो गराउने हो, यसो यसो गराउने है त, यसो यसो तलदेखि माथि गराउनुहोस् है। धन्यवाद छ। मिनराजी लेख्नु भएको छ, स्वर्ण बिन्दु 1 वर्षभन्दा तलकालाई दिँदा अलि घातक हुन्छ भन्नुहुन्छ के? नेपाल सरकारले भनेकै छ त, 1 वर्षभन्दा माथिका बच्चालाई मात्र दिने, 1 वर्षभन्दा मुनिकालाई दियो भने घातक हुन्छ भनेर भनेकै छ त है। यसमा मैले बोलिसकेँ अघि नै। ल धन्यवाद छ सबैजनालाई, धन्यवाद, धन्यवाद। सबैको दिन शुभ रहोस्। नमस्ते, शुभ।